हेलो नमस्ते, म बीबी सिंह। म आज फेरि एउटा अर्को सानो जानकारीमूलक भिडियो है। म आज यो भिडियोमा जो साथीहरूको पासपोर्ट रिन्यू गर्नुपर्ने भएको छ, पुरानो पासपोर्ट थिचिदिएर नयाँ पासपोर्ट रिन्यू गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा यो सानो छोटो जानकारी है। तपाई हामी आफैले नेटबाट कसरी फर्म भर्ने भनेर म आज यो भिडियो बनाउने छु। यो एम्बेसी जानुभन्दा अगाडि तपाई हामीले फर्म भरेर जानुपर्छ नि आफ्नो, हो त्यसको बारेमा म यो भिडियो बनाउँछु। अनि त्यसभन्दा अरू कुरा चाहिँ तपाई हामीले कसरी एम्बेसीसम्म जाने, तपाई हामी डेट बुक गरिसके पछाडि त्यो फर्म भरिसके पछाडि एम्बेसी कसरी जाने भनेर मैले यसभन्दा अगाडि एउटा भिडियो छ, त्यो भिडियो हेर्नुहोला। मैले त्यही अनुसार तपाईँले एम्बेसी जानुभयो पनि हुन्छ। मैले यसभन्दा अगाडि त्यो भिडियो बनाइसकेको छु। र पासपोर्ट आइसके पछाडि तपाई हामीले अनलाइनबाट कसरी पासपोर्ट अपडेट गर्ने, इमिग्रेसनमा 14 दिनभित्र कसरी अपडेट गर्ने भनेर त्यो पनि बनाइसकेको छु। र यदि तपाईँको 45 दिनभित्र पासपोर्ट आएन भने तपाई हामी आफैले कसरी फ्याक्स गरेर पठाउने भनेर त्यो भिडियो पनि मैले बनाइसकेको छु, त्यो हेर्नुहोला। र म आज यो भिडियो चाहिँ तपाई हामीले पासपोर्ट बनाउँदाखेरि चाहिँ तपाई हामीले फर्म भर्नुपर्ने हुन्छ नि, त्यो फर्म चाहिँ कसरी भर्ने म त्यसको बारेमा। अनि त्यसभन्दा अगाडि अब नेपालमा त छुट्टै, हामी कोरियामा छुट्टै तरिका हुन्छ नि, जस्तो डेटहरू कसरी उ गर्ने आदि इत्यादि। जस्तो एम्बेसीको विभिन्न ठाउँमा शिविरहरू लगाइरहेको हुन्छ अहिले कोरियन एम्बेसीले, सरी नेपाल एम्बेसीले विभिन्न ठाउँ ठाउँमा गएर यो पासपोर्ट राजधानी रिन्यूको लागि एउटा यो ऊ जस्तै यो शिविर जस्तै गरेको हुन्छ नि, हो त्यहाँ गएर के के त्यसको बारेमा के के चाहिन्छ त्यसको बारेमा भन्ने छु है। मैले आफूले जानेको कुरा, म त्यहाँ प्रत्यक्ष गएको कारणले गर्दा सुरुमा तपाई हामीले फर्म कसरी भर्ने त्यो फर्मको बारेमा चाहिँ यहाँ हेरौँ त्यो भिडियो, अनि त्यसभन्दा बाँकी अरू कुरा गरौँ है त। अब त्यसको लागि फर्स्टमा तपाईँले तपाईँसँग भएको ब्राउजर, अब आइफोन चलाउँदै हुन्छ भने सफारी अथवा गुगल एन्ड्रोइड चलाउँदै हुन्छ भने गुगल क्रोम जे हुन्छ तपाईँसँग भएको मोबाइलको ब्राउजरमा जानुभयो भने यहाँ नेपाल पासपोर्ट डिपार्टमेन्ट लेख्नुभयो पनि हुन्छ, नेपाल पासपोर्ट रिन्यू गर्नुभयो भने जे गर्दा पनि nepalpassport.gov.np भनेर वेबसाइट खुल्छ। त्यहाँबाट तपाईँले यसरी यो डाइरेक्ट ओपन यो वेबसाइट हान्ने ओपन गर्दा पनि हो अथवा नेपाल राजधानी विभाग भने यसरी यहाँ क्लिक गर्नुभयो पनि यो साइट चाहिँ यसरी खुल्छ है। यो खुल्छ पछाडि यो विज्ञापन आउँछ, यसलाई बन्द गर्नु होला। बन्द गरिसकेपछि मैले राजधानीका लागि कसरी आवेदन दिने भनेर यहाँ दुईवटा अप्सन छ है। पूर्व नामाङ्कन गर्नुहोस् अथवा एपोइन्टमेन्ट बुक गर्नुहोस् भन्ने छ। अनि पहिलो पटक आवेदन गर्दै हुनुहुन्छ भने राजधानी नवीकरण गर्दै हुनुहुन्छ भने यसमा क्लिक गर्नुहुन्छ। तपाईँले पहिलो पटक आवेदन गर्दै हुनुहुन्छ, राजधानी नवीकरण गर्नुहुन्छ, यो माथिको उसमा चाहिँ तपाईँ यहाँ क्लिक गर्नुभयो भने यो अप्सनमा क्लिक गर्नुभयो भने त्यसपछि तपाईँलाई यस्तो खुल्छ है। यो खुल्छ पछाडि अब यहाँ हेर्नुहोस् है, pre enrolment for e passport भन्ने छ, एप्लाई फर पासपोर्ट राजधानीका लागि आवेदन, एडिट भ्यू भन्ने छ, एप्लाई फर पासपोर्ट राजधानीका लागि यहाँ क्लिक गर्नुभयो भने अनि तल यो आउँछ है। यहाँ फर्स्ट टाइम गर्ने हो कि म्याद सकिएको राजधानी नवीकरण गर्ने हो कि रिप्लेसमेन्ट लस्ट हरायो अथवा के गर्ने, त्यसको लागि चाहिँ अब हामी प्रायः जसो कोरियामा सबै रिन्यू गर्नुपर्ने भएको कारणले गर्दा म्याद सकिएको नवीकरण गर्नेमा यसमा चाहिँ क्लिक गर्नु पर्यो है त। यसमा क्लिक गरिसके पछाडि यो मैले पढेर अनि प्रि इनरोल गर्नुहोस् भनेको छ। यो सबै अब यो पढ्नु होला होइन, तर त्यति साह्रो पढ्न जरुरी पर्दैन। अब म एकैछिन अगाडि गएँ, यहाँनिर गएपछि अब तपाईँलाई कुन पेज चाहियो हेर्नुहोस् है। नर्मली ओर्डिनरी नर्मल पेज भनेको 34 पेजको, ओर्डिनरी भनेको चाहिँ 66 पेजको, यो दुईटा पेजको छ। तपाईँले जुन पनि चुज गर्न पाउनुहुन्छ। नर्मली हामीलाई चाहिने भनेको 34 पेजको इनफ हुन्छ। मैले 34 पेजको चुज गरेँ। त्यस पछाडि यो I agree यो स्वीकृति यो गरेँ। त्यस पछाडि यहाँ सजिलै छ है। अब हेर्नुहोस् एपोइन्टमेन्ट कन्ट्री भनेको छ, अहिले हामी नेपाल होइन कि बाहिर, यहाँनिर क्लिक गर्नु हो भने यहाँनिर सउल भनेर आउँछ है। यहाँनिर अदरमा चुज गर्ने, अदर चुज गरिसकेपछि यहाँ तल जानुभयो भने हेर्नुहोस् एन सउल भनेर आयो, यो चुज गर्नुहोस्। त्यसपछि तपाईँलाई पर्ने डेट। यहाँनिर बारेमा बुझ्न के छ भने एमबिसी हामीले एक्ज्याक्ट टाइम भनेर यहाँ अब उ गर्न गाह्रो हुन्छ। हामीले अफिसबाट कम्पनीबाट बिदा लिएर जानुपर्ने हुन्छ, कम्पनीबाट बिदा लिएर यो टाइमिङ नमिल्न सक्छ। त्यही भएर यो जुनसुकै टाइम पनि हामीले चुज गर्न मिल्छ है। जस्तो यसभन्दा पछाडिको तपाईँ जाने एक्ज्याक्ट जस्तो मानौँ यो थर्सडेको 5 तारिकको यति नै बजे हुनुपर्छ भन्ने छैन, योभन्दा यहाँ जुनसुकै डेट पनि जान मिल्छ। मैले थाहा पाएसम्म यहाँको एम्बेसीले जुनसुकै डेट पनि चुज गरेर फर्म मात्रै भरेर जानुभयो हुन्छ है। तैपनि एकपटक तपाईँ कन्फर्म एम्बेसीमा फोन नम्बर तले राखिदिन्छु, एम्बेसीमा फोन गरेर जुनसुकै डेटमा पनि बुक गरेर तपाईँ फर्म भरेर जाँदा हुन्छ कि हुँदैन भनेर सोद्धा बेटर है। तर मैले थाहा पाएसम्म तपाईँ जुनसुकै डेट भए पनि डेट कुनै मतलब भएन, फर्म भरेर चाहिँ जाँदा हुन्छ भन्ने मैले थाहा पाएको छु है त। यसरी यहाँ डेट चुज गर्नुहोस्। यो डेट चुज गरिसकेपछि यहाँ तल टाइमिङ देखाउँछ, यो जुनसुकै टाइम गर्दा पनि हो, केही फरक पर्दैन। अनि त्यस पछाडि यो भइसके पछाडि यहाँ मैले यो चुज गरेँ है। यो तपाईँले आफूलाई कुन एप्रोप्रिएट लाग्छ, सजिलो लाग्छ त्यो टाइम चुज गर्नुहोस् र यहाँनिर तल यो नम्बर हुन्छ। यो भइसके पछाडि यहाँनिरको यो नम्बर यो टाइप गर्नुहोस् है। यो नम्बर टाइप गरेपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि त सजिलै छ, तपाईँले आफ्नो विवरणहरू राख्नु पर्यो, नाम, फर्स्ट नेम है, लास्ट नेम, पहिला हाम्रो कास्ट राख्नु पर्यो, त्यसपछि फर्स्ट नेम, मिडल नेम छ भने कन्टिन्यू राख्नु पर्यो है। अनि त्यसपछि मेल फिमेल, यो त सबै तपाईँ हामीले भर्नुपर्ने कुरा चाहिँ नर्मली अब तपाईँ हामी आफैले यो त अब पासपोर्ट अनुसार नै भर्नु पर्यो है। एक्ज्याक्ट डेट ठिक छ यस गर्ने। अनि त्यस पछाडि तपाईँको कुन बर्थ प्लेस, यहाँ बर्थ प्लेस चुज गर्ने है, जिल्ला चुज गरिसके पछाडि यो सबै भर्नुहोस्। सबै भरिसके पछाडि यो बुवाको नाम राख्नुपर्ने, मदरको नाम राख्नुपर्ने, यो सबै भरिसके पछाडि अनि तपाईँको यहाँनिर यो विवरण भर्नुपर्छ है। नागरिकता सम्बन्धी विवरण यहाँ राख्ने, अनि आवेदकको सम्पर्क विवरण इमर्जेन्सी पर्दाखेरि, त्यस पछाडि जरुरी परेमा इमर्जेन्सी विवरणहरू कसको राख्ने, अन्तिम हालको पासपोर्ट सम्बन्धी विवरण, योभन्दा अगाडिको पासपोर्ट यो यहाँ भरिसके पछाडि तपाईँ यो यहाँनिर क्लिक गर्ने। यसमा क्लिक गर्नुभयो भने अनि त्यस तपाईँको विवरण माग्छ। मैले यसमा क्लिक गरिसके पछाडि यहाँ हेर्नुहोस् है, अब सिटिजन सम्बन्धी विवरण राख्नु पर्यो। तपाईँको आफ्नो identity card, national identity card भनेको चाहिँ जस्तो छ भने त्यो गर्नुहोस्, होइन भने तपाईँको पासपोर्ट सिटिजनसिप नम्बर यहाँनिर रातो स्ट्रिक भएको छ नि, यो अनिवार्य होइन, यो रातो यो भएको चाहिँ यहाँनिर हुनु पर्यो है। बच्चाको केसमा पनि नाबालिग परिचय पत्र भन्ने हुन्छ नि, त्यो राख्नु पर्यो। नागरिकता नम्बर भएकोहरूले नागरिकता नम्बर राख्नु पर्यो। त्यसपछि कुन जिल्लाबाट इस्यु भएको इस्यु हो, त्यस पछाडि तपाईँको कन्ट्याक्ट नम्बर, इमेल एड्रेस, यो यस्तो विवरणहरू राख्दै जानुहोस् है। सबै राखिसके पछाडि यो सबै राखिसके पछाडि कन्ट्याक्ट डिटेल फर इमर्जेन्सी केसको लागि भने चाहिँ तपाईँ नेपालको राख्दा पनि हुन्छ, कोरियामा आफ्नो नम्बर राख्दा पनि हुन्छ, केही फरक पर्दैन है। यो इमर्जेन्सी पर्दाखेरि सकेसम्म अब कोरियामा आफ्नै नम्बर राख्दा पनि हुन्छ, त्यस्तो कुनै उ हुँदैन। यो आफ्नो डिटेल राख्नुहोस्। यो सबै डिटेल राखिसके पछाडि सकेसम्म एड्रेस चाहिँ नेपालको राख्ने, फोन नम्बर चाहिँ इमर्जेन्सी पर्दाखेरि आफ्नो नम्बर राख्दा भयो, जस्तो मैले आफ्नो नम्बर राखेको छु। अनि इमेल एड्रेस राख्नुहोस्। इमेल एड्रेस राखिसके पछाडि एउटा कुरा यहाँनिर जान्नै पर्ने कुरा के छ भने यहाँ हेर्नुहोस् है, लास्ट करेन्ट पासपोर्ट इन्फर्मेसन भन्ने छ, अन्तिम हालको राहदानीको विवरण, जस्तो हराएको भने तपाईँको हालको हुनु पर्यो, यसभन्दा अगाडि जस्तो रिन्यू गर्दै हुन्छ भने यसभन्दा अगाडिको अहिले तपाईँसँग भएको विवरण यसमा राख्नुपर्ने। यहाँ हेर्नुहोस् है, यसमा तिनवटा कुरा छ। डेट अफ इस्यु तपाईँको अहिलेको पासपोर्ट रिन्यू गर्दै हुनुहुन्छ नि त, अहिले तपाईँसँग पासपोर्ट छ, त्यस पछाडि तपाईँको कहिले एक्सपायर हुँदैछ अनि तपाईँले कुन जिल्लाबाट इस्यु गर्नुभएको त्यो कुरा यसमा राख्नु पर्यो। अनि यहाँनिर चाहिँ लेटेस्ट पासपोर्ट र ट्राभल डकुमेन्ट और लेटेस्ट सिमेन नम्बर रेकर्ड नम्बर भनेको चाहिँ यो चाहिँ तपाईँसँग अहिले भएको पासपोर्टको नम्बर राख्नु पर्यो है, पासपोर्ट नम्बर। यो सबै यसरी नै भर्नुहोस्, तपाईँ कहिले हो है, यो सबै डिटेल यसरी राख्नुभयो भने। अनि त्यस पछाडि आउँछ यहाँनिर हेर्नुहोस् है, सपोर्टेड फाइल जेपिजी अथवा पिएनजी हुनु पर्यो, मेजर अथवा माइनर हो। मैले चाहिँ मेजर हो भन्नाले बच्चाको हो भने माइनरमा गर्नु पर्यो, तपाईँ आफ्नो एडल्ट हो भने चाहिँ मेजरमा गर्नु पर्यो। अनि त्यस पछाडि यसरी तपाईँको नागरिकताको फर्स्ट यो ब्याक साइडको, त्यस पछाडि यो फ्रन्ट साइडको। तर यहाँनिर जान्नै पर्ने कुरा के छ भने तपाईँको यो फोटोको साइज चाहिँ 300 केबी भन्दा तलको हुनुपर्छ भने चाहिँ एकदमै 300 केबी फोटो बनाउनु एकदमै गाह्रै हुन्छ है। वेबसाइटमा तपाईँको ब्राउजरमा जानुभयो भने अनलाइन फाइल रिड्युस भनेर सर्च गर्नु भने धेरै वेबसाइटहरू खुल्छ, त्यहाँबाट तपाईँले फाइल रिड्युस गर्न सक्नुहुन्छ। अथवा सबैभन्दा सजिलो भनेको मैले देखेको तपाईँको यसरी फोटो खिचेर पठाउनुहोस्, तपाईँलाई फाइलको साइज रिड्युस गर्न घटाउन आएन भने तपाईँ म्यासेन्जरमा कुनै साथीलाई फोटो पठाउनुहोस्, त्यसलाई डाउनलोड गर्नुभयो भने त्यो चाहिँ 300 केबी भन्दा तल भएर आउँछ है। त्यो चाहिँ मैले तपाईँहरूलाई एउटा आइडिया दिएको। अथवा नेटमा तपाईँ अनलाइन फोटो फाइल रिड्युस भनेर, फाइल साइज रिड्युस भनेर सर्च गर्नुभयो भने धेरै त्यस्तो साइटहरू हुन्छन्, तपाईँ त्यहीँबाट पनि रिड्युस चाहिँ गर्न सक्नुहुन्छ। त्यहाँ अपलोड गर्ने, तपाईँ आफूले मोबाइलले खिचेको फोटो त्यसपछि त्यसलाई डाउनलोड गर्नु भने फाइल रिड्युस गर्छ है। अनि त्यसपछि पहिला नागरिकताको अगाडि पछाडि राख्नुहोस् र अनि लास्टमा यो पासपोर्टको अगाडि पछाडिको राख्नुभयो भने बिचको हामीले एजुकेसनल डकुमेन्टहरू त्यति आवश्यक छैन है। यो लास्टको पासपोर्ट र ऊ मात्रै राख्नुभयो भने हुन्छ। त्यस पछाडि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसके पछाडि हाम्रो यो चारवटा स्टेप सबै कम्प्लिट भयो। एप्लिकेसन फर्म समरी भन्छ। अनि तपाईँ चेक गर्न सक्नुहुन्छ। यो यहाँनिर यो कलम जस्तो साइन भएकोमा चाहिँ कुनै मिस्टेक भएको छ भने यहाँनिर क्लिक गरेर फेरि सच्याउन सक्नुहुन्छ है तपाईँहरू। यो सबै भयो। यहाँनिर यो कुनै यस्तो मिस्टेक भएको छ भने यो कलम जस्तो साइनमा क्लिक गरेर तपाईँ सच्याउन सक्नुहुन्छ। यो सबै भइसके पछाडि अनि तपाईँले लास्टमा यो सबै यसरी यो भइसके पछाडि यहाँनिर टाइमिङ गर्नुभयो। मैले यसभन्दा अगाडि भने तपाईँ जाने टाइममा अनुसार ठ्याक्क मिल्नु पर्दैन, तपाईँ कुनै पनि खाली डेटमा बुकिङ गरेर जान सक्नुहुन्छ है त। त्यस पछाडि यो यहाँनिर उ गर्नुहोस्, यो क्यापिचा तपाईँले टाइप गर्नुभयो भने त्यस पछाडि सेभमा क्लिक गर्नुभयो भने अनि आउँछ तपाईँको यहाँनिर हेर्नुहोस् फिनिस आउँछ अनि एउटा कोड आउँछ हो। अनि फिनिस क्लिक गर्नुभयो भने तपाईँ यो फिनिस भनेर क्लिक गर्नुभयो भने मेन कुरा चाहिँ यो क्युआर कोडलाई चाहिँ तपाईँ स्क्रिनसट गरेर राख्नुहोला। यो स्क्रिनसट गरेर राखिराख्नुहोस्। यही तपाईँले एम्बेसी जाँदाखेरि उहाँ तपाईँहरूको यो स्क्यान गर्ने ऊ हुन्छ, त्यो बारकोड स्क्यानर भने जस्तै यो क्युआर कोड स्क्यानर हुन्छ। उहाँहरूले तपाईँको स्क्यान गर्ने तपाईँले फर्म त्यो जुन अहिले विवरण फर्म भर्नुभयो त्यसको सबै डिटेल उहाँ देखिन्छ। तपाईँले छुट्टै डाउनलोड प्रिन्ट गरेर लैजानु पर्दैन है। यो मात्र यति तपाईँले स्क्रिनसट मात्रै गरेर जानुभए हुन्छ। र जो अहिले एम्बेसीहरूले विभिन्न ठाउँमा यो क्याम्पिङ गरेर पासपोर्ट रिन्यू गरेर गरिरहेको हुन्छ नि, त्यसको लागि पनि तपाईँले यसरी नै हो, तपाईँको कुनै पनि एउटा खुलेको डेटमा चाहिँ त्यो डेटमा फर्म भर्नुहोस् र यसलाई स्क्रिनसट गरेर लगेर जानु होला हो। यति गर्ने भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। यो पासपोर्ट यहाँ डाउनलोड गर्न पनि भयो है, डाउनलोड गरेर प्रिन्ट गरेर त्यो छुट्टै गर्न जरुरी छैन। यसरी तपाईँको डाउनलोड गरेको फर्महरू चाहिँ हामीले तपाईँहरूले विवरण चाहिँ सजिलो हुन्छ। तर नर्मल साथीहरूले यो चाहिँ है, यो ठुलोवाला यो चाहिँ स्क्रिनसट गरेर राख्नु होला अथवा एम्बेसी जाँदाखेरि पनि यसलाई लगेर जानु होला। अनि यति भएपछि हुन्छ। पहिला पहिला चाहिँ एम्बेसीले अनिवार्य क्यास खोज्थ्यो, अहिले चाहिँ तपाईँको बैंक ट्रान्सफर गर्दा पनि हुन्छ भनेको छ है पैसाको केसमा। यति भयो भने तपाईँको फाइनल भयो है। यो भइसके पछाडि अब तपाईँ हाम्रो पासपोर्ट बनेर 45 दिनभित्र आयो भने हामीले हाइकोरियाबाट अनलाइन नै हामीले रजिस्टर गरेर पासपोर्ट अपडेट गर्न सक्छौँ। 45 दिन पासपोर्ट इस्यु डेट भन्ने हुन्छ नि पासपोर्टको, त्यो 45 दिनभित्र आएन भने, इस्यु डेटबाट 45 दिनभित्र आएन भने चाहिँ हामीले फ्याक्स गरेर चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। मैले फ्याक्स कसरी गर्ने भनेर पनि यो भिडियो बनाइसकेको छु। तपाईँ यसभन्दा मैले स्क्रिनमा राखिदिउँला, त्यो भिडियो हेर्नुभयो हुन्छ। मेरो कोरियाको पासपोर्ट छैन भने, पासपोर्ट बिर्सनु भएको छ भने कसरी रिसेट गर्ने, कसरी बनाउने भनेर पनि यस सम्बन्धी मैले धेरै भिडियो बनाइसकेको छु। यस मेरो युट्युब च्यानलमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। र अर्को कुरा जुन यो एम्बेसीले क्याम्पिङ गरेर आएको हुन्छ नि, कुनै ठाउँमा गएर पासपोर्ट रिन्यू कार्यक्रम गरेर आउँछ नि, त्यसमा चाहिँ मैले देखेको है, तपाईँ एम्बेसीले एउटा सानो प्रिन्टर मात्र लगेर गएको हुन्छ है, तर त्यहाँ चाहिँ तपाईँको नागरिकताको फोटोकपी चाहिँ खोज्दो रहेछ। त्यही भएर सकेसम्म मैले अस्ति छेबुदोमा कुन ठाउँमा जाँदाखेरि चाहिँ नागरिकताको फोटोकपी खोज्नुभयो, तर धेरैजना साथीहरूले नलगेर जानुभएको थियो। उहाँ उनीहरूसँग फोटोकपी गर्नलाई त्यो मेकानिजम चाहिँ हुन्छ नि, त्यो चाहिँ रहेनछ। सकेसम्म आफूले प्रिन्ट गरेर लैजानु भने चाहिँ राम्रो, तपाईँहरूलाई उहाँहरूलाई अब हुन्छ नि त्यो उहाँहरूले स्क्यान गर्दाखेरि त्यति टाइम नहोला है। त्यही भएर एउटा एक प्रति पासपोर्टको, सरी पासपोर्ट भन्छु, पासपोर्टको फोटोकपी त भइ नै हाल्यो, यो नागरिकताको फोटोकपी मैले भन्न खोजेको नागरिकताको फोटोकपी चाहिँ तपाईँ एकप्रति लगेर जानु भने चाहिँ सजिलो हुन्छ है त। अब कसरी रिन्यू गर्ने के गर्ने भने अरू भिडियो होला। आज एउटा छोटो जानकारी तपाईँहरूलाई दिएँ। अरू यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र जो जो साथीहरूले पासपोर्ट रिन्यू गर्ने भन्ने सोच्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो भिडियो सेयर गर्न नभुल्नु होला है त। हस् त, thank you.